तपाई नकारात्मक सोचबाट माथि आउन चाहनुहुन्छ भने बाइबलले सिकाएको एउटै मात्र कुरो, तपाई ख्रीष्टमा नयाँ गरिकन जन्मिनु चाहिँ मुख्य कुरा हो। जब तपाई नयाँ गरिकन जन्मिनुहुन्छ त्यसपछि तपाईको जीवनमा सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो समय परमेश्वरलाई धन्यवाद दिँदै हजुरहरूलाई पनि यो सेवामा स्वागत गर्न चाहे। आजको वचनको सेवामा परमेश्वरको उपस्थितिबाट तपाईँ र मेरो जीवनमा त्यो आउने त्यो आशिषलाई घोषणा गर्दै परमप्रभुले कसरी हामीलाई जिउन सिकाउनुहुन्छ अनि परमेश्वरको राज्यमा कस्ता कस्ता प्रकारका आज्ञाहरू छन् अनि त्यसलाई हामीले कसरी पालन गर्नुपर्छ ती कुरालाई हामी अगाडि बढ्नेछौँ। अनि मेरो प्रिय मित्र, आजको दिनमा हामी हेर्नेछौँ किन हाम्रो जीवनमा नकारात्मक सोचहरू हाबी भइरहन्छ, किन हामीलाई नकारात्मक सोचहरू आकुवाई गरिरहन्छ। हामी प्रार्थना गर्दा नकारात्मक सोच आउँछ, बाइबल अध्ययन गर्दा नकारात्मक सोच आउँछ, अथवा जीवन जिउँदै गर्दा नकारात्मक सोचहरू आउँछ। अनि सबै परिस्थितिहरू किन आए अनि यसलाई कसरी विजय गर्ने भन्ने विषयमा आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, वास्तवमा हरेक मानिसको मनमा कहिले न कहीँ नराम्रो सोचहरू आइ नै रहन्छ। जब हामी बाइबलले हामीलाई स्पष्टसँग बताउँदछ कि हाम्रो मन र हाम्रो हृदयमा जे छ त्यही नै हाम्रो जीवनमा प्रकट हुँदछ भनेर हामीलाई बाइबलले सिकाउँछ। यसकारण वचनलाई हामीले राम्रोसँग हेर्ने हो भनेदेखि चाहिँ हाम्रो नकारात्मक सोचलाई, हाम्रा नराम्रो विचारहरूलाई हामीले निकाल्ने हो भनेदेखि चाहिँ हामी कसरी परमेश्वरमा जिउनुपर्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। किनभने हामी जति धेरै परमेश्वरसँग भएर जिउँछौँ, जति धेरै आफूले आफूलाई परमेश्वरको नजिक लैजान्छौँ, हामी त्यति नै धेरै नकारात्मक कुराहरूबाट हामी भागिए पठाउँछौँ। धेरैपल्ट तपाईँ र मेरो जीवनमा अन्धकारको शक्तिले, दुष्टको अधिकारले पनि हामीलाई नकारात्मक सोचको बन्धनमा पारिरहेको हुन्छ। अनि ती बन्धनहरूबाट हामी कसरी निस्कन सक्छौँ अथवा त्यसलाई हामीले कसरी तोड्न सक्छौँ, त्यसलाई हामी कसरी रोक्न सक्छौँ, आजको दिनमा हामी ती कुरालाई हेर्नेछौँ र त्यसबाट प्रभुको महिमा गर्नेछौँ। विशेष गरी यहाँनिर हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ नकारात्मक सोच किन आउँछ त भन्दा पहिलो कुरा चाहिँ पापी स्वभावको कारण हो। मेरो प्रिय मित्र, तपाईँ र म भित्र हामी पापमा जन्मियौँ, पापमा हुर्क्यौँ, पापमा बढ्यौँ। त्यसकारण पापपूर्ण स्वभाव तपाईँ र मेरो जीवनमा आइ नै रहन्छ अनि त्यसले तपाईँ र मलाई धेरैपल्ट बाधा दिइरहन्छ। त्यसले चाहिँ तपाईँ र मलाई विभिन्न प्रकारले रोकावट ल्याउने काम गर्छ। तपाईँलाई आत्मिक जीवनमा बढ्न दिँदैन, तपाईँको भौतिक जीवनमा बढ्न दिँदैन, तपाईँको व्यवहारिक जीवनमा अनि मानसिक जीवनमा पनि तपाईँलाई यसले तनाव बनाइरहेको हुँदछ। अनि बाइबलले भन्छ, रोमीको पुस्तक 3 अध्यायको 23 ले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर लेखेको छ। भन्नुको अर्थ सबै मानिसले पाप गरेका छन्। तपाईँले, मैले, हामी संसारमा भएका सबै मानिसले पाप गरेका छन् र पापले चाहिँ हामीलाई के त भन्दा जहिले पनि गलत सोचहरू ल्याइरहन्छ। पाप कहाँबाट आयो? शैतानबाट आयो। अनि शैतान चाहिँ त्यो गलतको राजा नै हो, गलतको पिता नै हो। त्यसैद्वारा नै गलत कुराहरू सिर्जना हुन्छ। अनि जब तपाईँ र म भित्रबाट पनि त्यस्ता कुराहरू आउँछ भनेदेखि चाहिँ यो एउटा शैतानको आक्रमण हो, त्यसको एउटा जाल हो भनिकन हामीले बुझ्नु पर्दछ। अब यसलाई कसरी हामी जित्न सक्दछौँ त? बाइबलले हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ यसलाई विजय गर्नको लागि दोस्रो कोरिन्थी 5 अध्यायको 17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय र सामर्थ्य एउटा वचन परमप्रभुले बोल्नुभयो, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। अनि आजको दिनमा तपाईँलाई लाग्दैछ ममा सधैँभरि नकारात्मक कुराले प्रभाव पार्दैछ, नकारात्मक सोच आइरहेको छ भनेदेखि दोस्रो कोरिन्थी 5:17 कतिपल्ट हाम्रो जीवनमा पुरा भएन कि? किनभने यहाँ लेखेको छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो अनि पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो कुरा बितेर जानुपर्ने, तर हामीसँग पुरानो कुराले राज्य गर्दैछ। पुरानो कुराले तपाईँ र मेरो जीवनमा काम गरिरहेको छ भनेदेखि हामीले यो विचार गर्नु पर्यो, कतिपल्ट मैले त्यो कुराहरूमाथि विजय पाउन सकिनँ, किन म नयाँ जीवन धारण गर्न सकिनँ, किन म नयाँ शरीरमा धारण गर्न सकिनँ, किन म नयाँ सृष्टि हुन सकिनँ? हामीले यो कुरामा चाहिँ एकचोटि विचार गर्नु पर्यो। प्रिय मित्र, हाम्रो बोली व्यवहार हाम्रो नकार पुरानो स्वभावमा छ, हाम्रो जिआई पुरानो स्वभावमा छ, हाम्रो दैनिकी हामी पुरानो स्वभावमा जिउँदैछौँ भने हामी कसरी बढ्न सक्छौँ? सक्दैनौँ नि मेरो प्रिय मित्र। आजको दिन तपाईँले थाहा गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ के त भन्दा यदि तपाईँ परमेश्वरको सृष्टिमा बढ्न चाहनुहुन्छ, तपाईँ नकारात्मक सोचबाट माथि आउन चाहनुहुन्छ भने बाइबलले सिकाएको एउटै मात्र कुरो, तपाईँ ख्रीष्टमा नयाँ गरिकन जन्मिनु चाहिँ मुख्य कुरा हो। जब तपाईँ नयाँ गरिकन जन्मिनुहुन्छ त्यसपछि तपाईँको जीवनमा यी नकारात्मक सोचहरूबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ, त्यसलाई तपाईँले विजय गर्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँ र मेरो सङ्गतले गर्दै गर्दा पनि हामीमा नकारात्मक सोचहरू आउँछ। किनभने जस्ता मानिसहरूको सङ्गत गर्छौँ, जस्तो ठाउँमा हामी बस्छौँ, जस्तो परिस्थिति र वातावरणमा हामी जिउँदै गरेका छौँ, त्यो वातावरणले तपाईँ र मलाई हाबी गरेको हुन्छ। अनि त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ तपाईँको सङ्गत कस्तो छ। तपाईँ नकारात्मक सोचमा आउँदै हुनुहुन्छ। धेरैपल्ट धेरै मानिसहरू डिप्रेसनमा गएका छन्, विभिन्न प्रकारले नकारात्मक कार्यहरू उनीहरूले गरिरहेका हुँदछन्। त्यो के कारण पनि हुनसक्छ त भन्दा उसको सङ्गतको कारणले, उसको सर्कलको कारण, ऊ कस्तो मानिसहरूसँग बोल्छ, कस्तो मानिससँग जिउँछ, कस्तो मानिससँग उसको हेलमेल छ, त्यसले पनि फरक पार्छ। बाइबलले हामीलाई यो नै सिकाउँछ। किनभने पहिलो कोरिन्थी 15 अध्यायको 33 भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेको छ। भन्नुको अर्थ चाहिँ जब हामी खराब सङ्गतमा बस्छौँ भनेदेखि त्यसले हाम्रो राम्रो चरित्र छ नि, जे जति हामीसित राम्रो छ त्यो पनि नष्ट बनाइदिन्छ, त्यसलाई पनि बिगारिदिन्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा के हामी कस्तो जीवन जिउँदैछौँ, कस्तो प्रकारको परिस्थितिमा हामी अगाडि बढ्दैछौँ। किनभने खराब सङ्गतले त सबै कुरा बिगारिदिन्छ, खराब सङ्गतले त सबै कुरालाई नाश गरिदिन्छ, खराब सङ्गतले त पूर्ण रूपमा ध्वस्त बनाइदिन्छ। अब तपाईँ र मैले याद गर्नु पर्यो कि हामी त्यो खराब सङ्गतलाई छोड्ने या त्यसमै रहने। यदि खराब सङ्गतलाई छोड्न सक्नुहुन्न भने नकारात्मक सोचबाट बाहिर निस्किन पनि लगभग असम्भव छ मेरो प्रिय मित्र। तर तपाईँले विजय पाउनको निम्ति एउटै कुरा, तपाईँ पहिलो कुरा ख्रीष्टमा नयाँ गरी जन्मिनु पर्यो। दोस्रो कुरा, तपाईँ ख्रीष्टमा जब नयाँ गरिकन जन्मिनुहुन्छ, तपाईँले आफ्नो सङ्गतहरूलाई, गलत सङ्गतहरूलाई छोडिकन अगाडि बढ्नु पर्यो। धेरैपल्ट हामी देख्छौँ नि, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ दाजुभाइहरू, हाम्रा परिवारका आफन्तहरू कतिजना बिग्रिँदै गरेको के कारण त भन्दा अरू केही कारण हुँदैन मेरो प्रिय मित्र, सङ्गतको कारणले हुन्छ। त्यसकारण तपाईँले पनि आफूले आफूलाई याद गर्नु पर्यो। दोस्रो तेस्रो कुरा चाहिँ हामीले जान्नुपर्ने, हामी आत्मिकी कमजोर जब हुँदै गर्छौँ, आत्मामा कमजोर भनेको परमेश्वरसँगको सम्बन्ध तपाईँको राम्रो छैन, तपाईँको दिनचर्या ठिक छैन, तपाईँ प्रभुसँग घनिष्ठ हुनुभएको छैन, परमेश्वरको आज्ञाहरूलाई तपाईँले त्यति ठुलो मतलब गर्नुहुन्न भनेदेखि यो चाहिँ आत्मिक कमजोरी हो। जब हामी आत्मिक रूपमा कमजोर हुन्छौँ भनेदेखि तब पनि हाम्रो जीवनमा गलत सोचहरूले, गलत प्रकारका भावनाहरूले तपाईँ र मेरो जीवनभित्र आक्रमण गर्ने मौका पाउँछ। त्यसकारण आजको दिन तपाईँले थाहा पाउनुपर्ने मुख्य कुरा चाहिँ तपाईँ आत्मामा कतिको बलियो हुनुहुन्छ, कसरी तपाईँ परमेश्वरसँग जोडिँदै हुनुहुन्छ, कसरी तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने मौका दिँदै हुनुहुन्छ, यो पनि धेरै नै महत्त्वपूर्ण कुरा हो। किनभने रोमातीको पुस्तक 26 अध्यायको 41 भन्छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भन्नुहुन्छ। भन्नुको अर्थ जागा रहनुपर्ने एउटा कुरा, प्रार्थना गर्नुपर्ने दोस्रो कुरा, अनि परीक्षामा नपर्नुपर्ने तेस्रो कुरा, र आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भन्ने कुरा यहाँनिर परमप्रभु बताउनुहुन्छ। अनि आजको दिन चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने कुरा, जाग्नु पर्यो पहिलो कुरा, दोस्रो कुरा प्रार्थना गर्नु पर्यो, अनि तेस्रो कुरा चाहिँ परीक्षामा पर्नु भएन। जब तपाईँ यी कुरा गर्नुहुन्न, यसले के फरक पार्दो रहेछ त भन्दा जब तपाईँ यसरी बढ्नुहुन्छ भने तपाईँको आत्मा बलियो हुन थाल्छ। किनभने आत्मा त साँच्चै बलियो छ तर शरीर दुर्बल छ। धेरैपल्ट मानिसको चाहिँ शरीर मात्रै दुर्बल हुन्छ तर धेरै मानिसहरूको चाहिँ आत्मा पनि दुर्बल भएको हुन्छ। आत्मा कसरी दुर्बल हुन्छ? तपाईँ आत्मिकी खाना खानुहुन्न, आत्मिकी सङ्गत जिउनुहुन्न, आत्मिक रूपमा तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्न भने तपाईँको आत्मिक रूपमा पनि तपाईँ दुर्बल भएको हुन्छ। त्यसपछि आत्मामा नै शैतानले तपाईँको बीचमा नकारात्मक विचारहरू, नकारात्मक सोचहरू, नकारात्मक भावनाहरू हालिकन तपाईँलाई भत्ताभुङ्ग पार्ने काम पनि गर्दछ। त्यसकारण आजको दिनमा हामीले गर्नुपर्ने कुरो चाहिँ प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, अनि विभिन्न गरिकन चर्च अनि सेवा सङ्गतिहरूमा जाने, आफ्ना सर्कलका मानिसहरूलाई भेट्ने, आश्रित मानिसहरूलाई भेट्ने र त्यहाँबाट उहाँहरूले बढ्दै गरेका सकारात्मक सोचहरूलाई अनि परमेश्वरको वचनलाई आफ्नो जीवनमा लिकन तपाईँ अगाडि बढ्दा पनि यसले पनि हामीलाई नकारात्मक कुराहरूबाट वृद्धि गर्न, विजय हुनलाई सहायता पुर्याउँदछ। र पाँचौँ कुरा हामीले, चौथो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ दुनियाँको प्रभावको कारणले गर्दा, है संसारको शरीरको प्रभावको कारणले गर्दा पनि धेरैपल्ट तपाईँ मेरो जीवनमा नकारात्मक सोचहरू आउँछ। हामी शरीरमा छौँ, संसारमा छौँ, त्यसले गर्दा पनि हामीलाई धेरैपल्ट नकारात्मक भावनाहरूले हामीलाई हाबी गरिरहेको हुन्छ, नकारात्मक सोचले तपाईँलाई जितिरहेको हुन्छ। अनि जसलाई चाहिँ हामीले हेर्न सक्दछौँ, विशेष गरी चाहिँ सामाजिक सञ्जालका कुराहरू, टेलिभिजनका कुराहरू, इन्टरनेटका कुराहरू, विभिन्न प्रकारका सोसल मिडियाका कुराहरूबाट पनि तपाईँभित्र ती नकारात्मक सोचहरू छिर्न सकेका हुन सक्छन्। अब तपाईँले विचार गर्नु पर्यो, तपाईँमा त्यो नकारात्मक सोच कहाँबाट आयो? यदि तपाईँमा चाहिँ लाग्दैछ तपाईँलाई चाहिँ सामाजिक सञ्जालबाट यस्तो नकारात्मक सोच आउँदैछ भने तपाईँले त्यसदेखि अलग गर्नु पर्यो, तपाईँ आत्मामा बलियो हुनु पर्यो। त्यो समय तपाईँ प्रार्थना र बाइबल अध्ययनमा जिउनु पर्यो। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। यो चाहिँ बाइबलको सबैभन्दा ठुलो र मिठो आज्ञा हो मेरो प्रिय मित्र। जब तपाईँ यसरी जिउनुहुन्छ तपाईँको जीवनमा परिवर्तन हुन्छ। किनभने रोमीको पुस्तक 2 अध्यायको 2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक भनिकन उहाँ प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ तपाईँ मेरो लागि प्रष्ट गरी बताइएको, तपाईँ मेरो लागि एकदमै आशिष स्वरूप बताइएको कुरा चाहिँ तिमी यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्नुहुन्छ है। अब हामी संसारको ढाँचामा चल्नु भएन, तर त्यहाँबाट निस्किनु भयो अनि त्यहाँ मनमा चाहिँ पूर्ण रूपमा नयाँ हुनु पर्यो, परिवर्तित जीवन जिउन थाल्नु पर्यो। भनेको शरीर त परिवर्तन हुँदैन, तर भित्र हृदयबाट चाहिँ हाम्रो सोच, विचार र मन र जियाइ चाहिँ परिवर्तन हुनु पर्यो। यो चाहिँ बाइबलको आज्ञा। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले पनि तपाईँको जीवन आउँदै गरेको नकारात्मक सोचबाट तपाईँ विजय पाउन सक्नुहुन्छ। र यहाँबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँ के चलाउँदै हुनुहुन्छ, तपाईँ के खाँदै हुनुहुन्छ, तपाईँ कस्तो जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, तपाईँ के कुरालाई हेर्दै हुनुहुन्छ, तपाईँ के कुरा सुन्दै हुनुहुन्छ, त्यसले पनि तपाईँको जीवनमा नकारात्मक सोचहरूको प्रभाव बढाउन सक्छ। त्यसकारण त्यसमाथि विजय हुने हो भने तपाईँले यी सबै कुरामाथि विजय पाउनुपर्छ। अन्तिम कुरा चाहिँ, पाँचौँ कुरा चाहिँ रिस, क्रोध अनि लाई तपाईँले क्षमा गर्ने मनहरू तपाईँले आफ्नो जीवनमा चाहिँ सुरु गर्नुपर्ने हुन्छ। जब तपाईँ रिसका कुराहरूलाई रद्द गर्नु पर्यो, पीडा त्यहाँनिर क्रोधका कुराहरूलाई रद्द गर्नु पर्यो, घमण्डका कुराहरूलाई रद्द गर्नु पर्यो, अनि एउटाले अर्कालाई क्षमा दिने कुराहरू तपाईँ आफ्नो जीवनमा हामीले सुरु गर्नु पर्यो। जब यसरी गर्न थाल्नुहुन्छ भनेदेखि पनि हामी नकारात्मक सोचबाट विजय पाउन सक्छौँ। अथवा हामीसँग पीडा छ, हामीसँग रिस छ, हामीसँग क्रोध छ, हामी क्षमा दिन सक्दैनौँ भनेदेखि पनि नकारात्मक सोचले तपाईँ मेरो जीवनमा हामीलाई असर पार्दछ। जब हामी दुःख, अपमान र रिसलाई मनमा राख्छौँ, त्यसले नराम्रो सोचलाई जन्माउँछ, त्यसले पनि हामीलाई नकारात्मक वातावरणतिर छिराइरहेको हुन्छ। तपाईँ जब एउटा आफ्नो छिमेकीको विरुद्धमा भनौँ न, छिमेकीको विरुद्धमा तपाईँ केही गलत सोच्दै हुनुहुन्छ, उसँग तपाईँ रिस उठाइरहनु भएको छ भने त्यो विषयमा तपाईँलाई विभिन्न प्रकारका नकारात्मक सोचहरू आउँछ। त्यसले तपाईँको जीवनभित्र नकारात्मक रूपमा प्रभाव पारिकन तपाईँलाई त्यो एक्टमा पनि लैजान्छ। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ पहिलो कुरा हामीले रिसलाई हामीले शान्त गर्नु पर्यो, क्षमा दिन सुरु गर्नु पर्यो, हामीमा क्रोध हुनु भएन। जब तपाईँ यी सबै कुराबाट माथि निस्किनुहुन्छ, त्यसपछि इफिसीको पुस्तक 4 अध्याय जसको 31 र 32 ले भन्छ, सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूलाई त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। तिमीहरू एउटाले अर्काप्रति कोमल मनको र दयालु हौ भनिकन प्रभु बोल्नुहुन्छ। आजको दिनमा हामीले जान्नुपर्ने कुरा चाहिँ हामीभित्र आउँदै गरेको नकारात्मक सोचमाथि विजय पाउने हो भनेदेखि हामीले रिसलाई, क्रोधलाई र एउटाले अर्कालाई क्षमा दिने कुराहरूलाई पनि हामीले विशेष गरिकन याद गर्नुपर्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँ र मेरो जीवनमा धेरै प्रभावशाली रूपमा काम गर्दछ। अब हामीले अन्तमा जान्नुपर्ने कुरा चाहिँ अब यो नराम्रो सोचलाई, नकारात्मक सोचलाई कसरी हटाउने त? हटाउने केही न केही त उपाय होला नि त। हामीले त्यही कुरा गर्दै गर्दा पहिलो कुरा चाहिँ परमेश्वरको वचनमा विशेष गरिकन ध्यान दिने। मेरो प्रिय मित्र, जति धेरै तपाईँ परमेश्वरको वचनसँग जोडिनुहुन्छ, तपाईँ नकारात्मकदेखि बाहिर आउनुहुन्छ। भन्नुको अर्थ हामी यसरी नै बुझ्न सक्छौँ, तपाईँ जति समय चाहिँ घाममा बस्नुहुन्छ नि, तपाईँ अँध्यारोदेखि त टाढिएको अवस्था हो। तर यदि तपाईँ घामलाई छोडेर भित्र लुक्नु भयो भने त त्यहाँ अँध्यारोले काम गर्ने मौका पाउँछ। अथवा रातको समयमा तपाईँले लाइट बाल्नु भयो भने तपाईँ उज्यालोमा हुन्छ, तर जब लाइट निभाउनुहुन्छ भनेदेखि तपाईँ फेरि अँध्यारोमा हुन्छ। त्यसै गरी नै तपाईँको जीवनमा नकारात्मक सोचले त्यही घडी काम गर्छ जब तपाईँ परमेश्वरको वचनदेखि टाढा हुनुहुन्छ। परमेश्वरको वचनलाई आफ्नो जीवनबाट टाढा हुन नदिनुहोस्, परमेश्वरको नजिक हुनुहोस्, परमेश्वरको वचनको नजिक हुनुहोस्। त्यसले गर्दै गर्दा नि तपाईँ अझै धेरै आशिषमा, अझै धेरै समृद्धमा, अझै धेरै प्रभुको उपस्थितिमा जान सक्नुहुन्छ र यसले तपाईँलाई नकारात्मक सोचमाथि विजय पनि दिँदछ। भनेदेखि भजन सङ्ग्रह 119:11 भन्छ, तपाईको विरुद्ध पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनिकन यहाँनिर परमप्रभुको दासले, परमेश्वरले हामीलाई सिकाउनु भएको छ। आजको दिनमा जब तपाईको हृदयमा परमप्रभुको वचन सुरक्षित हुन्छ, त्यहाँनिर नकारात्मक सोचले काम गर्ने मौका पाउँदैन। दोस्रो कुरा, प्रार्थनामा एकदमै बलियो बन्नुहोस्। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ त्यति नै धेरै तपाईँ नकारात्मक कुराहरूदेखि बाहिर निस्कन सक्नुहुन्छ। जति धेरै तपाईँ प्रार्थनामा प्रभुसँग समय बिताउनुहुन्छ त्यति नै धेरै तपाईँ शैतान अथवा नकारात्मक कुरा, त्यसको शक्तिहरूदेखि तपाईँ बाहिर आउनुहुन्छ। किन त भन्दा यूहन्नाको पुस्तक 15 अध्यायको 7 भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, प्रभुले बोलेको कुरा चाहिँ यदि तिमी ममा र म तिमीमा रह्यौ भनेदेखि तिमीलाई जे इच्छा लाग्छ माग, त्यो तिम्रो निम्ति पुरा हुनेछ। अनि यो चाहिँ परमप्रभुको आज्ञा हो। अब हामीले के गर्नु पर्यो त भन्दा हामी प्रार्थनामा बलियो हुनु पर्यो, बाइबल अध्ययनमा बलियो हुनु पर्यो, अनि तपाईँको विचारलाई चाहिँ परमेश्वरको बसमा राख्नु पर्यो। ख्रिस्टको आज्ञा अनुसार तपाईँले आफ्नो विचारहरूलाई राख्नु पर्यो। यदि तपाईँ जब कुनै पनि कुरा विचार गर्नुहुन्छ भने बाइबलले के भन्छ, बाइबल अनुसार यो ठिक छ कि छैन, बाइबलले यसलाई आज्ञा गर्छ कि गर्दैन, यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ ख्रिस्टको विचार मुनि बस्नु भएन, ख्रिस्टको आज्ञाकारिताको मुनि बस्नु भएन भने शैतानले धेरैपल्ट हामीलाई छल्ने, लडाउने काम गर्छ। दोस्रो कोरिन्थी 10:5 भन्छ, परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अनाज्ञापूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ हरेक आज्ञालाई, हरेक विचारलाई, हरेक शक्तिलाई हामीले कसको अधीनमा राख्नु पर्यो? ख्रिस्टको अधीनमा राख्नु पर्यो।
जब तपाईँ यसरी ख्रीष्टको अधीनमा राख्नुहुन्छ, तपाईँ नकारात्मक सोचलाई विचार गरी के अरे विजय गरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ असल सङ्गतहरू अथवा सङ्गतिमा हामी चाहिँ जान सुरु गर्नु पर्यो। आराधना सङ्गतिमा, घरेलु सङ्गतिमा, दाजुभाइ दिदीबहिनी सङ्गतिहरूमा हामी भेला हुन थाल्नु पर्यो। यसले पनि तपाईँलाई नकारात्मक कुराहरूदेखि विजय ल्याउँछ र तपाईँ ती सबै कुराहरूमाथि विजय पाउन सक्नुहुन्छ। किनभने हितोपदेश 13:20 भन्छ, बुद्धिमानसँग हिँड्नेले बुद्धिमान नै बन्छ, तर मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ अब तपाईँ बुद्धिमान बन्ने हो भने बुद्धिमान मानिसहरूसँग सङ्गत गर्नु पर्यो, मूर्ख बन्ने हो भने मूर्ख मानिसहरूसँग सङ्गत गर्नु पर्यो। अब तपाईँ असल विचार राख्ने हो भने असल विचार भएका मानिसहरूसँग सङ्गत गर्नु पर्यो। अब खराब विचार राख्ने हो भने खराब विचार भएका मानिसहरूसँग सङ्गत गर्नु पर्यो। जब तपाईँ यसरी सङ्गत गर्नुहुन्छ, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, तपाईँको जीवनमा आशिष ल्याउँछ र तपाईँलाई शक्तिशाली र समृद्ध पनि तुल्याउँछ। अन्तमा मेरो प्रिय मित्र, धन्यवाद दिन कहिले पनि नबिर्सिनुहोस्। जब परमप्रभुको उपस्थितिमा तपाईँ आउनुहुन्छ, धन्यवादी हृदयले हामीलाई धेरै कुरामा विजय दिन्छ। जब तपाईँ सानो सानो कुरामा परमेश्वरलाई, आफ्ना मानिसहरूलाई धन्यवाद दिन थाल्नुहुन्छ, त्यसले विजय ल्याउँछ। कसमाथि? शैतानमाथि विजय ल्याउँछ, नकारात्मक सोचमाथि विचार ल्याउँछ, घृणा, रिस, क्रोध, डाहमाथि त्यसले विजय ल्याउँछ। धन्यवादी मन चाहिँ सबैभन्दा मुख्य कुरा। कलसीको पुस्तक 3 अध्यायको 17 पदले भन्छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद जनाउँदै प्रभुको येशूको नाउँमा गर भनिकन बोल्नुहुन्छ। कसलाई धन्यवाद दिनु पर्यो? परमेश्वरलाई धन्यवाद। चाहे काम गर, चाहे कुरा गर, जेसुकै गर, परमप्रभुलाई धन्यवाद दिन सुरु गर। जब तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ, आफ्ना मानिसहरूप्रति धन्यवादी हुनुहुन्छ, यसले तपाईँ मेरो जीवनमा विजय ल्याउँछ। अब धन्यवाद दिँदै गर्दा के हुन्छ? धन्यवाद दिने बानीले हामीलाई कस्तो फरक पार्छ त भन्दै गर्दा पहिलो कुरा चाहिँ मनमा शान्ति रहन्छ है। जब धन्यवाद दिन थाल्नुहुन्छ तपाईँको मन शान्त हुन्छ। दोस्रो कुरा निराशपन हट्छ अनि तपाईँमा आशा जाग्न थाल्छ। जब तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ मानिसप्रति, परमेश्वरप्रति, जब तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ तपाईँको निराशापनको सबै कुराहरू रद्द हुन्छ र तपाईँ आशावादी मानिस बन्नुहुन्छ। आशामा तपाईँ ख्रीष्टमाथि आशा गर्न सक्नुहुन्छ, तपाईँ विश्वासमा दृढ बन्न सक्नुहुन्छ। जब तपाईँ धन्यवादी हुन थाल्नुहुन्छ, तपाईँ विश्वासमा एकदमै बलियो दृढ बन्नुहुन्छ भनेदेखि जब तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ परमेश्वरसँगको सम्बन्ध तपाईँको अझै बलियो हुन्छ र जब तपाईँको परमेश्वरसँग सम्बन्ध बलियो हुन्छ तपाईँ आशित हुनुहुन्छ। तपाईँ सबै प्रकारको नकारात्मक, निराशा, डिप्रेसन, विभिन्न प्रकारका विचलित पार्ने कुराहरूबाट तपाईँ विजय हुनुहुनेछ र अगाडि बढ्नुहुनेछ। मेरो प्रिय मित्र, यो एउटा विधि परमेश्वरले दिनुभएको आज्ञा हो। यसलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुहोस्। यसलाई तपाईँले कसरी चढ्नुहुन्छ, मैले भने जस्तै गरी होइन, तर तपाईँले यी खण्डहरूलाई याद गर्नुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्। सबैभन्दा मुख्य कुरा तपाईँले अरू के गर्नुहोस् या नगर्नुहोस्, तर तपाईँले बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, सङ्गति जान सुरु गर्नुहोस् अनि क्षमा दिन सुरु गर्नुहोस् र अन्तमा परमेश्वरप्रति र आफ्ना मानिसहरूप्रति धन्यवादी हुन सुरु गर्नुहोस्। यसले तपाईँलाई नकारात्मक सोचमाथि विजय गर्नलाई एकदमै प्रभावशाली तरिकाले काम गर्छ, किनभने यो शैतानको काम हो, यसलाई जित्नु नै पर्छ। यसले तपाईँलाई जित्यो, यसले भनेदेखि त्यसले तपाईँको जीवनलाई तहस नहस बनाउँछ, तर जब तपाईँ त्यसलाई जित्नुहुन्छ त्यो तहस नहस हुन्छ अनि तपाईँ विजय हुनुहुनेछ र परमेश्वरको महिमा हुन्छ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभुले धेरै आशिष गर्नुभएको होस्। यतिका समय हामीसँग रहनुभयो। परमेश्वरले तपाईँको जीवनमा ठुलो र शक्तिशाली काम गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। यो प्रार्थनाले तपाईँको जीवनमा भएका ती नकारात्मक सोचहरूबाट विजय दिई परमेश्वरको आशिष र परमेश्वरको सकारात्मक सोच तपाईँमा राख्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुरामा अशान्त छौँ, धेरै कुराले पीडित तुल्याएको छ, धेरै कुरामा दुःख कष्ट र समस्याले भरेको छ। म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल भए पनि प्रभु तपाईँ बलवन्त हुनुहुन्छ। त्यसकारण जब हामी भित्र नकारात्मक सोचले काम गर्न खोज्छ, तपाईँको वचनको सामर्थ्यले, तपाईँको प्रार्थनाको शक्तिले, तपाईँको क्षमा दिने शक्तिले हामीलाई ती सबै कुरामाथि विजय दिनुहोस् र तपाईँको आदर, तपाईँको महिमा प्रशंसा गर्दै तपाईँको राज्यमा बढोत्तरीको महिमा दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई रद्द गर्छु। शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्छु। पवित्र आत्माको शान्ति र पवित्र आत्माको भरिपूर्णलाई घोषणा गर्छु। यी सबै कुरामाथि येशूको रगत लगाई विजय गर्छु। शैतान, तैँले मलाई जित्न सक्दैन, तेरो अधिकारले मलाई जित्न सक्दैन, किनभने हामी ख्रीष्टका सन्तान, म ख्रीष्टको सन्तान हुँ अनि यहाँनिर सुन्नुहुने हरेक व्यक्ति चाहिँ ख्रीष्टको सन्तान हुनुहुन्छ। अनि दुष्ट तेरो अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु र येशूको रगतको सामर्थ्यमा तेरो सबै शक्तिलाई कुल्चिकन परमेश्वरको महिमा घोषणा गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण नकारात्मक कुरा, दुर्बल कुरा हटिजानेछ, किनभने विजय दिनुहुने चाहिँ मानिस होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई आशा र विजय दिनुहुन्छ। उहाँभन्दा माथि के पनि छैन र उहाँले जस्तो कसैले पनि गर्न सक्दैन। त्यसकारण उहाँप्रति धन्यवादी हुनुहोस्। परमेश्वरले तपाईँलाई नयाँ आशिष र नयाँ अनुग्रहले भर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर गर्नुहुन्छ, लाइक र कमेन्ट गर्नुहुन्छ, यो तपाईँद्वारा भएको एउटा सुसमाचारको माध्यम बन्नेछ। यसले धेरै दुर्बल मानिसहरूको जीवनमा आशा र हराएका मानिसहरूको निम्ति परमेश्वरको प्रेम उपलब्ध हुनेछ र उनीहरू पनि आशित हुनेछन्। यतिका समय हामीलाई धेरै प्रार्थनामा सहायता गर्नुभयो। आफ्नो सक्दो प्रार्थनाद्वारा आफ्नो सस्तो मुठी खोलिकन तपाईँले आशिष हाम्रो बीचमा बाँड्नुभयो। तपाईँलाई धेरै धन्यवाद दिन चाहे। अझै हाम्रो लागि प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थनाको लागि धन्यवाद। परमप्रभुले हरेक कुरालाई जुटाउँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। अनि तपाईँहरूमध्ये कोही हुनुहुन्छ जो बिमार अवस्थामा हुनुहुन्छ, तपाईँको चिन्जानमा हुनुहुन्छ भनेदेखि हाम्रो पाहुना घर तयार भएको छ, तपाईँहरू आउन सक्नुहुनेछ। जे जसो छ मिलिकन बस्नेछौँ र प्रभुको महिमा अनि आराधना गर्नेछौँ। तपाईँको जीवनको दुःखमा अनि परमेश्वरको साथ र सहयोग रही तपाईँलाई आशिष दिनुभएको होस्। अझै धेरै प्रार्थना गरिदिनु होला। साथै बेथेल भवन मर्मतको लागि पनि प्रार्थनामा याद गरिदिनु होला अनि प्रार्थना गरिदिनु होला बेथेल सेवकाईको निम्ति, बेथेल टिभीको निम्ति। परमेश्वरको अनुग्रह र कृपा ठुलो गरिकन यहाँनिर बढ्न सकेको होस् र यसले परमेश्वरको महिमा ल्याएको होस्। अनि तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको उपस्थितिले तपाईँको नकारात्मक सोचमाथि तपाईँलाई विजय दिएर परमेश्वरको आराधना र महिमा गर्ने शक्तिशाली छोराछोरी तुल्याउनु भएको।